बुढी तिमीले लग्यौ त अरे भनेर मलाई फोन गरिरहेको थियो त्यो मान्छेले।
ए बाबु, त्यसले मेरो बुढी ल हुन्छ यार, ठिकै भएन।
हँ?
एक साथोमा छोरो पनि छ।
के छ अरे?
एउटा मेरो छोरो पनि छ, त्यो सँगै भगाएको छ कि त्यसलाई सँगै।
ल अनि फोटो पठाइहाल, तिम्रो फोटो पठाइहाल त है मेरो मेसेन्जरमा।
ल ल ल, मेरो फोटो के चाहियो त्यो मेरो बुढी भगाउने।
Hello hello, good morning and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। सदा चाहिँ आज पनि मेरो भ्लग भिडियो सुरु गरिसकेको छु हैन। के छ भन्दाखेरि अब बिहान उठेँ टक्क लाएर अनि खानासाना खाएँ हैन, हातमुख धोएँ, ओठ पनि यो चिसै छ, यो अहिले भर्खरै खाएको नि त, अनि त्यही भएर चिसो छ हैन, यो सर्लक्क भएर चिसै छ। अनि त्यसपछि अनि अरूले चाहिँ खाएर रेडी भएको रहेछन्, म चाहिँ अलिकति त्यस्तै अलि साथीको रुममा गएको थिएँ। अनि आउँदा त सबैले खाइसकेका रहेछन्। अनि खाएर अब कोही सुतेको छन् होइन, कोही बिरामी छ, ज्वरो आएछ, पुरै ज्वरो आएछ कि जस्तो लाग्छ, के भएको छ सोध्छु म त्यसलाई होइन। के भएको छ ओए पुरै, के भएको? के भयो? के भएको? के भएको? ज्वरो आएछ? हँ? औषधि ल्याइदिउँ? खान्नस्? किन? खै कस्तो भएको छ ज्वरो आएपछि कस्तो हुन्छ?
यस्तै हुन्छ।
हँ? पछि पानी पिउँछ? खाना खाए? खाना खाए? हँ?
के लाग्न?
ए कस्तो ज्वरो आएर रहेछ है होइन, ज्वरो आएर पुरै कस्तो हन्ती ज्वरो आएछ भने कसम यार, यस्तो ज्वरो आएछ नि, यस्तो ज्वरो आइरह होइन। तर ज्वरो आयो नि हाँसिदिन्छ अलि अहिले एकैछिन भए पनि। तर ब्युटिफुल देखिन्छ सर ज्वरो आयो भने त किन? हँ? ज्वरोको औषधि मैले नै यसरी भनेरै ठिक गराइदिन्छु क्या तँलाई। हेर यो दुई दुईवटा उड्याएको छ, दुई दुईवटा म राम्रोसँग उडाइदिन्छु ल, ठिक छ त त्यसो भए। खतरा सुतिरहेको छ कि त्यो चाहिँ ज्वरो नआएरै सुतेको है। अनि अब यो चाहिँ अब ज्वरो सरो आएर हल्का यस्तो हुन्छ नि त, बिरामी भएको छ। ए हिजो चाहिँ अलिकति त्यो हुन्छ नि त, बाहिर गएको थिएँ, अलि रुमभन्दा बाहिर गएको थिएँ, कता बाहिर अलि बाहिरतिर गएको थिएँ। अनि त्यसपछि आउँदाखेरि म एउटा चिसो खाने कि म चिसो खाने भने होइन, चिसो खान नखाए नखाए ज्वरो आउँछ भनेर भनेको थिएँ, खाइहालेँ नि, जिद्दी गरेर खाइहालेँ नि त। अनि त्यसपछि ज्वरो आयो होइन, यस्तो अन्त्य आएछ भने ज्वरो यस्तो आएछ नि ज्वरो। अनि ज्वरो आएपछि त अब उठ्नै सकिनँ होइन, अब नउठिसक्यो भने के गर्नु। मैले त खाएन नि, फेरि मलाई पनि खाउन एउटा भन्थेँ, मैले त खान्न है मलाई ज्वरो आउँछ भोलि भने। अनि त्यसपछि खाएन मैले, म ठिक छु अहिले। र साथीसँग एक ठाउँ घुम्न जाने भनेको थियो कि, हिजोको प्लान थियो। अनि बाहिर मौसम हेर्छु, एकछिन घाम लागेको छ भने जान्छु, अब छैन अलिकति पानी परिरहेको छ या एकदम ओसिलो छ भने त जानु भएन होइन, अलिक गाह्रो हुन्छ नि त। साँच्चै भने पानी पनि यस्तो मिठो हुँदैछ, पानी मिठो छ हो नि त। अब म पनि एकछिन बाहिर जान्छु होइन, अब बाहिर आज घुम्न जाने, साथीसँग घुम्न जाने प्लानिङ छ कि, त्यो भएर अब साथीलाई एकैछिन फोन गर्छु। अनि फोन गरेर साथीले के भन्छ त होइन, अनि जाऊँ भन्यो भने ठिक छ, यदि होइन नजाऊँ भन्यो भने अब जानु पनि भएन होइन, यस्तो पानी आइरहेको बेला बाहिर जान्छु, तर पनि हेर्छु बाहिर कस्तो छ। घुम्न जाने भनेको थियो चन्द्रागिरीतिर साथीसँग, अनि यस्तो पानी परिरहेको रहेछ बाहिर त होइन, आम्मामामा यस्तो खतरा पानी परिरहेको रहेछ। यो पानी पुरै दर्कियो, पानी दर पारेर यस्तोसँग। अनि त्यसपछि अब प्लान चाहिँ चौपट भयो क्या। साथीसँग घुम्न जाने प्लान थियो, अब त्यसपछि पानी आयो कि बाहिर एकदम पानी आएर त्यो ठाउँ नै एकदम चिप्लो चिप्लो भएर अनि जानै नसक्ने भइसक्यो होइन। तर पनि अब उसलाई फोन गर्छु साथीलाई, अब के भन्छ त साथीले।
के भन्छ एक्सक के बाचा, सरी माफ गर्नुहोस्, बाचा के बाचा थियो होइन, त्यो एक्सक थियो नि त साथीसँग, बाचा थियो होइन, माथि चन्द्रगिरीतिर जाने होइन, अनि टक्क लगाएर घुमेर आउने अब भन्ने थियो। हिजोको प्लान थियो, हिजो भेट भएको बेला। अब एक्कासी राति बिहान 3 बजीदेखि पानी परेर परेको परै परेको परै एकछिन पनि त्यो हुन्छ नि त, पानी
क्यान्सल नै हुन्छ कि के हुन्छ खै, साथीलाई अब फोन गर्छु। अनि साथीलाई नम्बर डायल गरेँ नि त मैले।
हेलो हेलो,
हजुर हजुर।
कहाँ छौ, कहाँ तुफान?
ए म त यता आउँछु क्लासमा।
क्लासमा?
हजुर
ए पानी पऱ्यो नि है आज त।
हजुर।
अनि के छ, अनि घुम्न जाने हाम्रो प्लान थियो नि, के भयो, पानी पऱ्यो आज त हुन्न होला है।
घुम्न अहिले त घुमिरहेको थिएँ, कस्तो भइरहेको मौसम?
ए यहाँ त बाहिर अलिकति पानी परिरहेको कि पुरै माथि चिप्लो छ, अनि आज हुन्न होला, भोलितिर जाउँला होइन?
हुन्छ। यहाँ पनि परिरहेको रहेछ बिस्तारै।
अँ
तपाईँ घुम्न कहाँ जान्छ आज?
आज त अब कहीँ पनि नजाने नि, अब तिम्रो र मेरो हिजो एकसोक थियो नि त, अनि अब एक्कासी त्यो क्यान्सल गर्नु पऱ्यो कि अब के गर्ने होइन, अब घाम लागेको छैन नि त, गाह्रो हुन्छ नि त आजभोलि यताउता हिँड्नु। अनि अब त्यस्तै हो अब। अनि तिमीले त अनि अर्का बुढी लिएर भाग्यौ र नि,
के
तिमीले अनि अर्का बुढी लिएर भाग्यौ भन्ने सुने त के हो?
कसले होइन, के बुढी लगाएर भाग्ने जस्तो लाग्छ मलाई?
त्यो नयाँ मान्छे थियो नि उसले भनेको, नयाँ मान्छे थियो नि उसले भनेको, त्यो हिजोको के, हिजो तिमीले मेरो बुढीलाई जाऊ भन्थ्यौ त, हो त्यसैले त्यसैको बुढी तिमीले लग्यौ त अरे भनेर मलाई फोन गरिरहेको थियो त्यो मान्छेले।
ए बाबु त्यसले मेरो बुढी लग्यो।
तिमीले लगे?
मेरो बुढी लग्यो त यार। हुन्छ यार, ठिकै भएन। एक साथीमा छोरो पनि छ,
के छ अरे?
एउटा मेरो छोरो पनि छ, त्यो सँगै भगाएको छ कि त्यसलाई समातेन।
केले समात्ने, खोटो सोटो छैन, खुट्टामा लगाइदिनु पर्ने थियो र।
फोटो छैन
अँ समात्नु पऱ्यो नि त्यसलाई, डोरी सोरी बाँध्नु पऱ्यो।
त्यहाँ नजिक पुलिस छैन?
पुलिस छैनन् नि।
ए गएर गएर त्यहाँ पुलिससँग गएर रिपोर्ट गरेर।
ए ल ल हुन्छ, अब अर्को दिन घुम्न जानुपर्छ है साथी।
ल ल हुन्छ, त्यो गएर अरू होइन, त्यहाँ खुर्को त्यहाँ नजिक चौकी गएर त्यहाँ उहाँहरूलाई त नाम साममा दिन्छ,
अँ
त्यो नाम साम गएर हानेर।
ल ल, अनि फोटो पठाइहाल, तिम्रो फोटो पठाइहाल त है मेरो मेसेन्जरमा।
ल ल ल, मेरो फोटो के चाहिएको थियो, मेरो बुढी भगाउने फोटो चाहिएको।
होइन बुढी त भएर अब
त्यो मेरो बुढीको फोटो मेरो आइडीमा गएर हालेको छु मैले पहिले, त्योबाट त खिचेर त्यहाँ उ गरेर त सामाजिक सञ्जालमा हाल्दैछ त यो मेरो बुढी लगेर त्यो केटा र त्यो केटा त छैन, त्यहाँ केटीको छ।
अँ ए ल ल हो, सरी सरी, हो त्यस्तो तिम्रो फोटो भनेको त्यो केटाको भन्न खोजेको कि।
ए केटाको फोटो छैन हेर, त्यो केटीको छ मेरो बुढीको।
अनि बुढीसँगै छोरा पनि लग्यो।
अँ यार, त्यो छोरो पनि लग्यो त्यो, तर बुढीको फोटो हालेको छु त्यहाँ त्यसमा टाँगेर त्यो चौकी छ।
ल ल दुःख लाग्यो होइन, जे भए पनि अब साथीको बुढी अब अर्कैले उडाइसकेपछि मलाई पनि दुःख लाग्यो होइन।
अँ के गर्ने यार, अब नभएको यार मेरो बुढीले लगेपछि त अब के गर्ने त?
अब मुद्दा हाल्न पऱ्यो, म मुद्दा हाल्न अब यसो केही आइडिया लगाउँछु, अब हाल्न पऱ्यो क्यान।
आज होइन, कोही नजिकको चौकी गएर छिटो रिपोर्ट गरेर चाहिँ कस्तो उस्तो यार, बेलुका कहिले सुन्नु तिमीले यार।
अँ ल ल हुन्छ है, म के गर्छु, छिटो ढिला भइसक्यो।
जसरी पनि है त्यहाँ नजिक चौकी।
ल ल ल,
ल।
के गर्ने होइन, अब घुम्न जाने प्लान थियो नि त एक्कासी होइन, अब हाम्रो उसँगै एकसोक भएको थियो होइन, तर पनि अब उसको बुढी नै अब अरूले लगिसक्यो, ऊ पनि पिरमा छ बेचारा। अब त्यो बुढीलाई अब कसरी कहाँबाट खोज्ने भन्ने कलास लिएर आएछ रहेछ होइन, अब त्यो कलास लगेर नि हुने होला त केही छैन होइन नेपालमा, अब यस्तै त होइन। तपाईँहरूले फेरि अर्काको बुढी नउडाउनु होला नि त फेरि है, यो भिडियो हेरेर पनि तपाईँले जानकारी पाउन सक्नुहुन्छ कस्तो रहेछ क्या त्यो त। ए गाह्रो छ नि त है, ऊ पनि अब मरिमरि हाँसेको छ कि, मरिमरि हाँस्नु पनि पर्दैन क्या। अनि अब यता ज्वरो आएको एउटा मेरो लुत्ती लुत्ती, उसलाई पनि ज्वरो आएको छ होइन। यति बेलासम्म हेर्नुभयो होइन, सब्सक्राइब त गर्नु नै हुन्छ भन्ने मलाई आशा लाग्छ, गर्नुभयो होला कतिजनाले। नयाँ पुराना सबै सब्सक्राइबरहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद होइन। तपाईँ thank you so much, love you all, miss you all. एक लाइक, एक टक्क छोटो मिठो यस्तोवाला कमेन्ट अनि दिँदै म पनि बिदा हुन्छु।